यदि तपाईहरुलाई नि लिङ्गमा उत्तेजना कम हुने समस्या छ अथवा इरेक्टाइल डिस्फङ्सन छ अथवा नेपाली भाषामा भन्नुपर्दा चाहिँ नपुंसकताको समस्या छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि हो। म डाक्टर कमल राज दाहाल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट। यो इरेक्टाइल डिस्फङ्सनको समस्या जुन छ नि, यो चाहिँ दुई तरिकाबाट समस्या समाधान गर्न सकिन्छ कि एउटा चाहिँ सर्ट टर्म प्लान हैन, जुन बेला आफूलाई आवश्यक पर्यो त्यो बेलामा औषधि लिने, तर औषधिको त आफ्नै प्रकारको साइड इफेक्टहरू हुन्छ नि हैन। अब अर्को चाहिँ लङ टर्म प्लान हुन्छ कि लङ टर्म प्लान भनेको चाहिँ एक्सर्साइजहरू, खानेकुराहरू हैन, अथवा अरू अन्य विधिबाट चाहिँ बिना साइड इफेक्ट चाहिँ यसको चाहिँ समाधान गर्ने। यसको बारेमा चाहिँ म तपाईहरुलाई आज जानकारी दिन गइरहेको छु। सबभन्दा पहिलो कुरा चाहिँ एक्सर्साइज हैन। एक्सर्साइजमा एउटा किगल्स एक्सर्साइज भन्ने हुन्छ कि तपाईहरु युट्युबमा, गुगलमा अथवा टिकटकमा किगल्स एक्सर्साइज भनेर एकचोटि टाइप गरेर हेर्नुहोस्। धेरै प्रकारको किगल्स एक्सर्साइजहरू, बेसिक एक्सर्साइज र त्यसको भेरिएसन भएको एक्सर्साइजहरू चाहिँ तपाईहरुले भिडियो पाउन सक्नुहुन्छ। बिहान 15 मिनट, बेलुका 15 मिनट किगल्स एक्सर्साइजको प्र्याक्टिस गर्नु। यो चाहिँ एकदम साइन्टिफिकल्ली, वैज्ञानिक रूपमा हजारौँ साइन्टिफिक आर्टिकलहरू पब्लिस छ किगल एक्सर्साइज भनेर। तपाईहरु किगल्स एक्सर्साइज गर्नुभयो भने धेरै हदसम्म चाहिँ यो समस्याबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। अर्को दोस्रो भनेको चाहिँ खाना के, डाइट के। हाम्रो शरीर भनेको त अन्न पानीको शरीर भनेर भन्ने गरिन्छ नि, वास्तवमै हो कि हामीले जे खान्छौँ हामी त्यस्तो नै हुन्छौँ नि त हैन। त्यही भएर खाना अथवा डाइटमा हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। तपाईँले रेगुलर यो तीनवटा खानेकुराहरू मैले पहिलाको भिडियोमा पनि भनेको छु, 20 देखि 25वटा पेस्ता हरेक दिन खाने गर्नुहोस्, अनार दिनमा एउटा हैन, अरू अर्को बिटरुट चुकन्दर एउटा अथवा आधा चुकन्दर चाहिँ हरेक दिन खाने गर्नुहोस्। पन्ध्रदेखि 20 दिनमा नै तपाईँहरूले डिफ्रेन्स फेला पार्नुहुन्छ। अर्को कुरो तपाईँहरूले जङ्क फुडहरू, प्रोसेस्ड फुडहरू, यस्तो आइसक्रिम, पिज्जा, मोमो, चाउमिन यस्तो प्रकारको हुन्छ नि, चक्लेट, पाउरोटी, बिस्किट यस्तो प्रकारको खानेकुरा बिल्कुलै बन्द गर्नु। कुनै पनि प्रकारको यसले फाइदा गर्दैन। यसलाई जङ्क फुड भनिन्छ कि जसमा चाहिँ क्यालोरी हाई हुन्छ, न्युट्रिसन लो हुन्छ। यो खानेकुराहरू तपाईँहरूले बिल्कुल ट्याक्कै चाहिँ तपाईँहरूले बन्द गरिदिनु पर्यो। र थर्ड कुरा के छ भने तपाईँहरूले अल्कोहल खानुहुन्छ हैन अथवा स्मोकिङ गर्नुहुन्छ भने यो तपाईँहरूले बन्दै गर्नुपर्छ। यदि यो बन्द गर्नु भएन भने इरेक्टाइल डिस्फङ्सनबाट चाहिँ छुटकारा पाइँदैन। अर्को एकदम एउटा इम्पोर्टेन्ट थेराप्युटिक अप्सन छ जसलाई चाहिँ सक वेभ थेरापी भनेर भनिन्छ कि यो सक वेभ थेरापीको सुविधा चाहिँ हाम्रो रेडियन्ट स्किन क्लिनिकमा उपलब्ध छ। सक वेभ थेरापी पनि यो एकदम साइन्टिफिकली प्रुभन एउटा ट्रिटमेन्ट मेथड हो। यसमा चाहिँ एउटा भाइब्रेसनको माध्यमबाट चाहिँ जुन लिङ्गको हुन्छ नि त्यसमा चाहिँ भाइब्रेसन पैदा गरिन्छ, जसले गर्दा चाहिँ त्यसको क्लोज भएको, बन्द भएको आर्टरीहरू चाहिँ ओपन हुन चाहिँ त्यसले हेल्प गर्दछ। यो सक वेभ थेरापी पनि एकदम एउटा साइन्टिफिकली प्रुभन मेथड हो। यसबाट पनि इरेक्टाइल डिस्फङ्सनबाट छुटकारा पाउन सकिन्छ। बुझ्नुभयो होला मैले है भनेको कुराहरू। र अर्को यदि मेडिसिन चाहिएको छ भने चाहिँ मेडिसिन चाहिँ टाडालाफिल 5 mg अथवा यो सिल्डेनाफिल 50 mg यो तपाईँले हैन शारीरिक सम्बन्ध हुनुभन्दा 1 घन्टा अगाडि लिन सक्नुहुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने के आवश्यक छ भने यो औषधिहरूको चाहिँ आफ्नै प्रकारको साइड इफेक्ट छ। साइड इफेक्टको पूर्ण जानकारी नभइकन औषधि चाहिँ तपाईँहरूले प्रयोग नगर्नुहोला।